Hello everyone, welcome back to my new another vlog. हजुरलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा छ र साथै म पनि सन्चै छु। आज चाहिँ बिदाको दिन है। आज चाहिँ म मारिना सी साइडतिर जाँदैछु। हजुरहरूलाई म मारिना सी साइडको भ्लग देखाउने छु। आज पानी चिसो रहेनछ भने आज म त्यता स्विमिङ गरेर पनि हजुरहरू सामु देखाउने छु है त। त्यताको दृश्यहरू रमाइलो छ है त। Let's go. सकेसम्म चाहिँ म चाहिँ बस पाएँ भने बसमै जान्छु र त्यताको दृश्यहरू मजाले खिचेर हजुर सामु प्रस्तुत गर्नेछु। कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइज। हिँडेर जाँदा अलिकति ढिला ढिला हुन्छ है, त्यही कारणले बस स्टपतिर जाँदै हो, बसको यात्रा गर्ने।
कुवेतमा
गर्मी बढेको अवस्था छ अहिले चाहिँ। आज चाहिँ मौसम पनि धुम्म छ भने त, बादल लागिरहेको छ मजाले। गाइस फाइनल गाइस बस पनि आइसकेको छ। पारिपट्टि छु म अहिले है। अब पारिपट्टि जानुपर्ने हुन्छ मारिना मल हुँदै र त्यसपछि पारिपट्टि चाहिँ मारिना बिच छ र त्यो साइड चाहिँ अब पैदल यात्रा गर्दैछु गाइस। बिल्लो जिरो यही कम्पनीमा हो मैले काम गर्ने, मेरो भिसा चाहिँ यही बिल्लो जिरोको हो है त गाइस। चाहिँ म मारिना मलभित्र माथि चाहिँ गइनँ र यो टाइम वेस्ट हुने भयो र त्यही कारणले म चाहिँ सर्टकटको लागि पार्किङ एरियाबाट चाहिँ म जाँदैछु मारिना बिच साइडतिर है त गाइस। बाहिर चाहिँ अलिक गर्मी गर्मी नै छ है, बिहानको समय भए पनि, तर यहाँभित्र चाहिँ एकदम शीतल छ। ल गाइस हल्का यहाँ ढोका चाहिँ बन्द रहेछ। अब मलाई लाग्छ रोड क्रस गर्नको लागि चाहिँ बाटो पारी यसरी के गर्नु, माथि अब ब्रिज त छ, अब ब्रिज माथि जानलाई चाहिँ अलिक बन्द रहेछ। खाली खाली छ रोड, यताबाट आउने गाडीहरू पनि त्यति छैन अहिले, बिहानको समय भएर त्यस बाटोघाटो सजिलो भयो। दिउँसो पख हो भने चाहिँ गाह्रो छ। फाइनली गाइस अहिले चाहिँ म सी साइडको छेउमा आइपुगिसकेको छु र यो चाहिँ सी साइडमा रहेको मारिना सी साइड पार्क हो र अब समुद्री किनारमा पुगिसकेको छु। अब समुद्रमा पुग्नलाई चाहिँ हल्का केही समय बाँकी छ। अङ्ग्रेजी वर्ष 2025 सालको पहिलो पटक आउँदैछु म मारिना बिच सी साइडतिर र आज चाहिँ स्विमिङ मजाले एक घन्टा चाहिँ गरिनेछ है गाइस, रमाइलो छ। ल स्विमिङ गर्ने तर्खरमा छु है त गाइस, कृपया किप वाचिङ, किप सपोर्टिङ है त गाइस।
गाइस ल है, म चाहिँ स्विमिङ गरिरहेको छु। ल गाइस, तपाईँहरू पनि यदि कुवेतको नजिकै छेउछाउमा हुनुहुन्छ भने मारिना बिच सी साइडतिर आउनुहोस् होला है, स्विमिङ गर्न एकदम रमाइलो छ। कुवेतमा चाहिँ सबैभन्दा सफा र स्वच्छ पानी र स्विमिङ गर्न लायकको चाहिँ मलाई चाहिँ मारिना बिच मात्र लाग्छ। यहाँ चाहिँ एकदम रमाइलो बस्ने ठाउँ पनि एकदम धेरै एरिया छ र पानीभित्र यसमा ढुङ्गाहरू पनि नरहेको र खुट्टाहरू काट्ने पनि सम्भावना नभएको है। एकदम राम्रो छ, पानी पनि सफा छ। नुहाउन चाहिँ एकदम रमाइलो लाग्छ क्या, एकदम स्विमिङ गर्नु। स्विमिङ गर्दा पनि एकदम एक्सर्साइज हुने बडीको लागि। समुद्रको नुनिलो पानी निकै नै रमाइलो र आफ्नो स्किनलाई पनि केही असर नगर्ने। ल गाइस रमाइलो छ है। ल गाइस फाइनली गाइस आजलाई चाहिँ स्विमिङ पनि गरियो, मजाले रमाइलो भयो है गाइस धेरै दिनपछि। अब गाइस अब चाहिँ म यहाँ बास्केटबल कोर्टमा जाँदैछु। आज चाहिँ फर्स्ट टाइम बास्केटबलमा जाँदैछु र हल्का यसो प्र्याक्टिस गर्दैन बास्केटबल कोर्टको पनि। मारिना धेरै दिन भयो बास्केटबल नखेलेको र फुटबल पनि नखेलेको। फाइनली आज बास्केटबल पनि खेल्यो है नयाँ साथीसँग र अब चाहिँ रुमतिर जानुपर्ने हुन्छ है। आज फेरि मङ्गापतिरको यात्रा रहनेछ मेरो चाहिँ, आमाहरूलाई भेट्न जानु छ, दिदीहरूलाई। दिदी चाहिँ नेपालदेखि आउनु भएको छ है। ल गाइस
चाहिँ बोर्डहरू चाहिँ तपाईँहरू युज गरेर भाडामा लिएर घुम्न सक्नुहुन्छ। र यहाँ चाहिँ विभिन्न सस्तोदेखि महँगोसम्मको बोर्डहरू चाहिँ प्राइभेट बोर्डहरू चाहिँ पार्किङ गरेर राखिरहेछ। मारिना मलतिर प्रवेश गर्दैछु है त गाइस। तपाईँलाई मारिना मलभित्र पनि यसो भिजिट गराउनेछु है गाइस। यो चाहिँ एकदम भाइरल ब्रिज है, रोड क्रस गर्नको लागि चाहिँ मारिना मल जानको लागि चाहिँ उतापट्टि ल ठ्याक्कै यो चाहिँ भाइरल ब्रिज छ। यहाँ त सबैजनाले टिकटक फोटो बनाउनुहुन्छ, धेरैले भ्लग पनि बनाउनुहुन्छ। दामी छ यो पुल चाहिँ, ल क्या दामी छ क्या। ल बिहानको समय भएर होला खासै मान्छेको चहलपहल र भिडभाड छैन र विशेष गरी बेलुकातिर चाहिँ एकदमै मलमा सपिङ गर्न घुमघाम गर्न एकदम मान्छेहरूको जनसङ्ख्या चाहिँ एकदमै निकै नै हुने गर्छ यहाँ चाहिँ। विशेष गरी बेलुका चाहिँ एकदम भिडभाड हुने गर्छ यहाँ चाहिँ, पुरै बजार लाए जस्तै। यहाँ चाहिँ रोड क्रस गर्नलाई र ब्रिज सी साइडतिर जानको लागि एकदम मान्छेहरू भिडभाड हुन्छ है गाइस बेलुकातिर चाहिँ। अहिले चाहिँ खासै छैन, सुनसान छ हेर्नु त। ल बिहानको पख सपहरू चाहिँ सबै क्लोज रहेको छ र रेस्टुरेन्टहरू मात्र ओपन छ यहाँनिर है। यहाँ चाहिँ इन्टर स्पोर्ट हाउस पनि छ। त्यसले गाइस अब चाहिँ मारिना मलबाट निस्किँदै अब चाहिँ सालमियातर्फ प्रस्थान गर्दैछु।
सालमियातिरबाट ठक्क मैदान हवाली रुमतिर जाँदै हो गाइस। अब चाहिँ
एकजना साथी मणिकुमार लिम्बुजी भेट्नु भएको छ धेरै दिनपछि होइन, यस्तो पनि हुँदो रहेछ होइन। आज
बसै यतै छ नि त नि अहिले।
बसे यतै हो अनि हँसीमा चिल्ली भने होइन र?
अनि यो हो काम।
काम यहाँ मारिना मलभित्र के के यसमा यो आरएम मार्केट ए यहीँ हो, त्यही त। ल पछि भेटौँ है त।
म ड्युटी चाहिँ
ल हो ल है त। ल ल फाइनली गाइस यहाँ चाहिँ हाम्रो पुरानो साथी अब फुटबल गोलकिपर पनि हो हाम्रो क्लबको, त्यही कारण भेटघाट भएको छ धेरै दिनपछि, खुसी लाग्यो। उहाँ पनि यतै बस्नु हुँदो रहेछ सालमियातिरै। गाइस म चाहिँ अहिले बिल्डिङमा आइसकेको छु। अब चाहिँ रुममा गएर नुहाइधुवाइ गरेर हल्का खाजा नास्ता खाएर अब चाहिँ फेरि म मङ्गापतिर प्रस्थान हुनुपर्नेछ र म चाहिँ अब दिदीहरू र आमाहरूलाई भेटघाट गर्न मङ्गापतिर जानेछु एकैछिनमा है त। ल गाइस फेरि भेटौँला है त। Keep watching, keep supporting
guys welcome back. फेरि पनि म हजुर सामु छु, मङ्गापतिर प्रस्थान हुँदैछु दिदी र आमाहरूलाई भेट्नको लागि। म चाहिँ अब खाजा खाएर नुहाइ गरेर निस्केको छु। अब please keep watching, keep. Finally guys अब चाहिँ म बस चढ्नलाई बस स्टपतर्फ जाँदैछु र आज चाहिँ अलिकति ढिलो हुने भएर जाँदै, त्यही भएर छिटो जानको लागि चाहिँ यहाँबाट हवालीको लागि बस चढेर हवालीबाट सिधै फाइलको बस पक्र्नेछु र त्यही बस मार्फत म चाहिँ यात्रा गर्छु। ओहो हावा कति आएको ल हेर्नु त आमा, यता गर्मी पनि बढिरहेको अवस्था छ। अब फाइनली गाइस 77 बस पनि आइसकेको छ। 77को यात्रामा चाहिँ रहनेछौँ। यो ब्रिजनिर रोकिदिन्छ नि होइन बस स्टपमा नेपाल दाइ। त्यही कारणले यताबाट 102 चढेर सरर जानु पर्यो। धन्यवाद। त्यहाँ त्यसको लागि फेरि यो गाडीले हुँदैन होला होइन। बसमा चढिसकेको छु, यात्रा जारी छ। ल नेपाल दाइ। अनि हजुर घर चाहिँ मोरा नुवाकोट ए, नजिकै पर्नु भएको छ है काठमाडौँदेखि है। फेरि चाहिँ हामी हवाली वरिपरि आइपुग्नु लाग्यो र बस स्टपमा चाहिँ ओर्लेर आकाशे पुल मार्फत चाहिँ टक्क बाटो क्रस गर्नुपर्ने हुन्छ र 102 नम्बरको बस चढेर चाहिँ फाइलतर्फ जाने है त गाइस। है guys, keep watching, keep supporting है। हवाली ल है त, ल ल त ल। अब चाहिँ हामी ब्रिजमा चढेर चाहिँ रोड क्रस गरेर चाहिँ पारिपट्टि जानुपर्ने। ल गाइस अब चाहिँ म पारिपट्टि जाँदैछु है त। आकाश पुल तरेर, आकाश पुल पनि कति लामो यार, ल हेर्नु त।
Yeah, I'm